ल, यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य अशोक अविरल। अशोकजी, यहाँलाई स्वागत छ हाम्रो मिडियामा।
धन्यवाद हाम्रा पत्रकारज्यूहरूलाई, मिडिया, धारापानी मिडिया।
अशोकजी। हजुर, आज 84 आउनुभन्दा लगभग एक वर्ष अगाडि आगामी चुनावको तयारी, त्यो पनि धरानलाई केन्द्रित गरेर श्रम संस्कृति पार्टीबाट को उम्मेदवार हुने नगर प्रमुखको विषयमा एउटा अनौपचारिक भनौँ या औपचारिक भनौँ छलफल भएको छ। यो किन हतारो भएको होइन र या किन त्यस्तो भएको, थोरै जानकारी गरौँ, सुरुवाती त्यहीँबाट गरौँ न हामी।
यो चाहिँ काम गर्ने एउटा तपाईँको काम गर्नुको लागि साथीभाइहरूलाई होइन, आकाङ्क्षीहरूलाई बुझ्नको लागि र तपाईँको प्रोत्साहन दिनको लागि।
हजुर। हजुर। हो, जस्तै अब आज नै यो छिनोफानो भयो कि भएन, के भएको छ?
अब चुनाव कहिले कहिले छ, अहिले यो छिनोफानो हुने कुरो त कसरी आएर अब त्यसमा चाहिँ अब धेरै कुराहरू छ। अहिले चाहिँ अब को को आकाङ्क्षी हुनुहुँदो रहेछ, को को के गर्नुहुँदैछ भनेर एउटा बुझ्ने एउटा माध्यम मात्रै।
ए, भनेपछि मनोभावना बुझ्ने कुरोहरू हो।
हजुर।
आज लगभग कतिजनाको आकाङ्क्षा प्रस्तुत भयो त, के छ, कतिजना आए?
अब 5-6 जना आउनुभयो, अब बाँकी 2-4 जना हुनुहुन्छ। अब अझै अब थपिन पनि सक्नुहुन्छ, यो बिचमा केही थाहा छैन।
हजुर। तपाईँ पनि स्वयं त्यो बैठकमा बस्नुभएको थियो या बस्नु भएन, के छ?
बसेँ म, बसेँ।
बस्नुभयो? उहाँहरूको मनोभावना कस्तो बुझ्नुभयो त? कतिपय अर्थको कुरो पनि होला, कतिपय होइन अरू अगाडि सरेको खण्डमा म पछि हट्छु भन्ने त्यस्तोहरू पनि आयो होला कि भित्र होइन म पनि हुन्छु, म पनि हुन्छु, सबै आकाङ्क्षी पूर्ण भयो?
त्यस्तो छैन। यहाँ चाहिँ किन विशुद्ध मै हुन्छु, म योग्य नै छु, म चलाउन सक्छु, मैले त्याग गरेको छु, जित्न सक्छु भन्ने किसिमको आएको छ। त्यो छ।
जस्तै
अरूलाई पछार्ने हिसाब किताबको त्यो छैन, त्यो होइन, अरूलाई पाखा लाएर त्यस्तो गर्ने छैन नि त।
त्यो भएन। जस्तै अब हर्कसाङमा सांसद मात्र नभइकन केन्द्रीय अध्यक्ष समेत भएको कारणले गर्दाखेरि अब उहाँले त केही न केही मापदण्ड त सोध्नु भयो होला, जस्तै अब उम्मेदवार बन्छु भनेर मात्र भएन होला, जितिएर मात्र भएन होला, होइन भोलिको दिनमा के गर्ने भने एउटा रोडम्याप पनि प्रस्तुत गर्न दिनुभयो या उहाँले आकाङ्क्षा मात्र बुझ्नुभयो, के भयो?
हजुर। अब उहाँले चाहिँ तपाईँहरू मिलेर आउनुहोस् भन्नुभएको छ होइन, अनि सबै उम्मेदवारहरू योग्य नै हुनुहुन्छ।
ए। हजुर।
र त्यसले गर्दा त्यसमध्ये चाहिँ कसले भोलि चुनावी प्रतिस्पर्धा गर्न सक्छ, को चाहिँ जनताको सामु जानु सक्छ होइन, अब अरू पार्टीहरूसित प्रतिस्पर्धा गर्न सक्ने क्षमतावान, असल, पार्टीको अनुशासनलाई शिरोधार गर्ने राम्रो मान्छेहरू, सबै राम्रो मान्छे नै हुनुहुन्छ।
हजुर।
त्यसमध्ये पनि तपाईँको छानिन्छ नि त त्यहाँ।
हजुर।
छानिँदाखेरि अब उहाँहरू मिलेर आउनुहोस् भनेको नराम्रो कुरा होइन, मिलेर आउनुहुन्छ, आउनु भएन भने पनि अब अध्यक्षज्यूले त्यो कुरालाई चाहिँ एकदम मनन गर्नुहुन्छ कि यो मान्छे राम्रै छ भनेर।
यसको मतलब पार्टीमा धेरै आकाङ्क्षी बढेर आउँदाखेरिको अवस्थालाई अलिकति समाधान गर्ने उद्देश्यले यो गरिएको हो या अहिलेदेखि नै फिर्के लगाएर समाधान गरिहाल्न खोजिएको, यो चाहिँ के हो?
होइन, त्यस्तो होइन। किनभनेदेखि मान्छे तिखारी होस्, मान्छे योग्य होस् भन्ने एउटा चाहिँ यो अभ्यास हो। अब अरू पनि थपिन सक्छ नि त, अझ एक वर्षको कुरा हो।
हजुर। हजुर।
अब अहिले 4 जना छ भनेदेखि अहिले फेरि 5 जना 6 जना नथपी त भन्नु मिलेन कि मिल्यो त?
हजुर।
त्यसले गर्दाखेरि घट्न पनि सक्छ। अनि अब भोलि गएर चुनाव उठ्नु ठुलो कुरो होइन क्या, चुनावमा टिकट पाउनु पनि ठुलो कुरो होइन, तर जित्नु चाहिँ ठुलो कुरो हो।
हजुर।
त्यसले गर्दा मेरो भनाइ के भने सबै साथीहरू असल हुनुहुन्छ, राम्रो हुनुहुन्छ, योग्य हुनुहुन्छ।
जित्नु ठुलो कुरो।
अनि चुनाव चाहिँ भोलि जित्नु पर्यो क्या, हार्नु चाहिँ भएन नि त। त्यसको मतलब जनप्रतिनिधि नेता चाहिँ हुन सकिन्छ, तर जनप्रतिनिधि हुनु कहिलेकाहीँ सकिँदैन। किनभने अब ठुलो मान्छे छ पदमा पार्टीभित्र, तर जनताको माझमा चाहिँ उसले प्रतिस्पर्धा गर्न सकेन, उसलाई चाहिँ कुनै किसिमको कलङ्क हुनु भएन, नराम्रो कुरा हुनु भएन।
हजुर।
त्यो मान्छे एकदम भोलि जितोस् क्या, जनतासित भिजेको हुनु पर्यो। अनि त्यो हारो भने त फेरि के भयो र टिकटको अर्थ? त्यसले गर्दाखेरि जित्ने मान्छे चाहिँ हुनु पर्यो।
हजुर। जस्तो अब यसो भनिरहँदाखेरिको अवस्थामा अहिले 5जना आकाङ्क्षीहरू आए।
हजुर।
5जना आकाङ्क्षी मध्येमा अहिले आज फाइनल त भएको छैन।
हजुर।
फाइनल नहुँदाखेरिको अवस्थामा आज यदि फाइनल भएको भए त अरू सबै निराशा हुन्थे, ब्याक सर्थे पनि होला।
होइन, तर तथापि आज फाइनल भएन। एउटा क्याटलिस्टको रूपमा एउटा प्रेरणा दिने हिसाबले काम गरोस् भन्ने जागरण जगाउनको उद्देश्यले हो भने त यो कुरालाई अगाडि नबढाइकन राख्दा राम्रो हुँदैन थियो र?
होइन, त्यस्तो हुँदैन, किनभनेदेखि अब सबै समानै हो, सबै तपाईँको काम गरिराख्नु भएको छ, योग्य क्षमतावान होइन।
हजुर।
अब त्यसले गर्दा जसले मैले यहाँहरूलाई निवेदन गरेँ कि त्यो चुनाव चाहिँ जित्नु पर्यो नि त। त्यसले गर्दाखेरि अब
चुनाव जित्ने हिसाबको उम्मेदवार हुनु पर्यो।
हजुर हजुर
चुनाव जित्नु ठुलो कुरो हो, टिकट पाउनु मात्रै ठुलो कुरो होइन।
यतिखेर चाहिँ होइन, जनप्रतिनिधि भनेको चाहिँ चुनाव जित्ने नै हो क्या। अब हामीले अब जस्तै म एकछिन भएँ होइन, केन्द्रले केन्द्रीय सदस्य बनाउनु भएको छ नि त अध्यक्षले। अब मैले हार्छु भनेदेखि अर्को मान्छे ल्याएर पनि मैले त्यो जित्ने छ भने छोडिदिनु पर्यो।
छोडिदिनु पर्ने हुन्छ।
त्यो पद त्यो पार्टीभित्रको ऱ्याङ्क अर्कै हुन्छ, जनताको माझमा गएर तपाईँको चुनाव जित्ने अनि जनप्रतिनिधि भएर जाने कुरा चाहिँ अलग हो क्या। त्यसले गर्दाखेरि अब अर्को पार्टीको अब आफ्नै साथीभाइ आफ्नै नजिकको राम्रो असल त्यागी मान्छे त्योभन्दा पनि जो आउँदाखेरि चुनाव जितिन्छ। अब हारियो भने के गर्नु होइन, हार्ने त होइन। त्यसले गर्दाखेरि जित्ने मान्छे योग्य मान्छे उहाँहरूमध्ये आउनुहुन्छ र चुनाव हामी जित्छौँ भन्ने कुरा मलाई लाग्छ।
तपाईँ सरसर्ती हेर्दाखेरि 5जना मध्येमा अलिकति काम गर्ला जस्तो, अलिकति योग्य जस्तो कसलाई ठान्नुहुन्छ, के छ?
होइन, अहिले म त्यसो भन्दिनँ, किनभनेदेखि श्रम संस्कृति पार्टीमा काम नगर्ने मान्छे छँदै छैन, काम सबै योग्य।
सबै योग्य।
तर अब भोलि गएर
त्यति मध्येमा पनि होला नि त भोलिको दिनमा अब।
होइन, अहिले नै मैले त्यसो भन्नु मिल्दैन, किनभनेदेखि मैले एकजनालाई भनौँला भोलि चित्त दुख्छ, भोलि गएर अब यो पार्टीले निर्णय गर्ने कुरा हो नि त, पार्टीले निर्णय गर्नुहुन्छ, हामी केही कुरा भन्छौँ अध्यक्षज्यूलाई, अध्यक्षज्यूले अनि निर्णय गर्नुहुन्छ।
चित्त दुख्छ भनेर।
त्यसले गर्दाखेरि अब अहिले नै मान्छेको मन दुखाइदियो भने अझै पनि प्रतिस्पर्धाको दौड छ, एक वर्ष छ नि त अझै, अनि किन हतारो गर्नु
होइन, तपाईँहरूले निर्णय यो अलिकति ठिक उल्टो भयो। पार्टी पद्धति भनेको चाहिँ टोल कमिटी पनि बनाउनु भएको छ तपाईँहरूले, वडा कमिटी पनि बनाउनु भएको छ, नगर कमिटी बनिएको छ। यो त वडा अथवा मेयर भनेको त नगर कमिटीले निर्णय गर्ने कुरोहरू हो, यो हस्तक्षेप भएको होइन र?
भन्नाले कस्तो भन्नु?
केन्द्रीय कमिटीको अध्यक्षले एकैचोटि डाकेर यो गर्नु भनेको चाहिँ नगर कमिटी हुँदाहुँदै केन्द्रीय कमिटीको अध्यक्षले हस्तक्षेप गरेको जस्तो भएन र?
हजुर
यो लोकतन्त्र विपरीत।
भएन है, होइन भएन। कसरी भएन भन्नुहुन्छ भनेदेखि अरू पार्टी र हाम्रो पार्टीमा फरक छ। हेर्नुहोस्, हाम्रो हर्कवादको सिद्धान्त अलिक अलग छ, अलग छ।
अर्को सिद्धान्त भनेको हस्तक्षेप गर्ने,
त्यसले गर्दाखेरि अब
तल्लो कमिटीलाई हस्तक्षेप गर्ने।
होइन, त्यो होइन, तपाईँको यो के अरे माओवाद छ नि, माओवादको जस्तो केन्द्रदेखि गठन गर्दै गर्दै सबै बोल्नै नदिने त होइन हाम्रो, तर प्रजातान्त्रिक परिपाटी जस्तो काङ्ग्रेसको जस्तो अब मन नलाग्नु बित्तिकै आफ्नै कार्यकर्तालाई के अरे अध्यक्षलाई शेरबहादुर देउवालाई तपाईँको कुटिराख्दा उहाँ सहानुभूति दिनुको साटो तपाईँको चाहिँ गएर घर जल्दाखेरि पार्टीबाट चाहिँ तपाईँको विशेष महाधिवेशन गरेर तपाईँको निकाल्ने अवसरवादी त्यो प्रजातन्त्रको नाममा राम्रो काम होइन।
अनि त्यत्रो पैसा, त्यत्रो भ्रष्टाचार गरेर कमाएको अर्को सम्पत्तिलाई त पार्टीभित्र त विरोध गर्नु त पऱ्यो नि त नि, कि फेरि पनि एआईले नै त्यो एआई हो नै भनेर उसलाई झन् प्रमोट गर्नुपर्ने
होइन सुन्नु न, होइन पार्टीभित्र विरोध गर्नु पर्यो, होइन होइन होइन, त्यस्तो होइन। त्यो त्यतिखेर त्यो दुःखको बेला दुःखै हामीले साथ दिने, बिरामी भएको बेला हामीले सबै कुरा त्यो पोख्ने होइन। उहाँलाई पहिला निको पार्ने, राम्रो गर्ने, पार्टीको महाधिवेशन बोलाउने अनि पो गर्ने त। र हाम्रो चाहिँ कस्तो भने प्रजातान्त्रिक भनेर नेतृत्वको अनि भएको कुरा नभएको कुरा हाम्रो विरोध गर्ने पार्टी चाहिँ होइन। किनभने हाम्रो नयाँ पार्टी हो, हाम्रो अर्कै किसिमको सिद्धान्त छ हर्कवादको। चाहिँदो कुरामा हामी अध्यक्षज्यूको अथवा नेतृत्वको हामी विरोध गर्दैनौँ। सही कुरामा चाहिँ पछार्नुको लागि हामीले विरोध गर्नुपर्ने कार्यकर्ताले के हो। त्यसले गर्दा सही कुरामा हामी विरोध गर्दैनौँ, काम गर्न दिन्छौँ हामी।
होइन?
हाम्रो यो हर्कवादको सिद्धान्त कम्युनिस्टको जस्तो होइन।
अनि यो त नगर कमिटीले गर्ने निर्णय हो, नगर कमिटीले गर्ने निर्णयमा माथिबाट हस्तक्षेप भएको।
सुन्नु न, होइन होइन होइन, उहाँले अध्यक्षज्यूले चाहिँ तलको सबैको चाहिँ राम्रो काम गर्नु भने हामीले चाहिँ विरोधै गर्नुपर्ने त। त्यसको मतलब हाम्रो सिद्धान्तै अलग छ। अनि विरोधको लागि विरोध हामी गर्दैनौँ क्या, यो हर्कवादमा काम गर्न दिन्छौँ हामी।
त्यो काम गर्ने दिए अलिकति स्वतन्त्र रूपमा भएन भन्ने कुरोहरू पनि आइरहेको छ नि त।
स्वतन्त्र अनि स्वतन्त्र के अरे स्वतन्त्र भएन भनेर चाहिँ त्यहाँदेखि नेतृत्वको चाहिँ अनि नेतृत्वलाई पछार्नुको लागि चाहिँ हामीले जहिले पनि विरोध गर्नुपर्ने प्रजातन्त्रको नाम त्यो छैन, त्यो पनि छैन।
भनेपछि त्यो चाहिँ प्रजातान्त्रिक लोकतान्त्रिक प्रक्रियामा छ भन्नु चाहनुहुन्छ।
हाम्रो ऊ माओवादीको जस्तो माथिदेखि लाद्ने पनि छैन, हाम्रो फरक नीति हो।
यो त अब लादिएको जस्तो देखियो नि त, लादिएको जस्तो देखियो।
लादेको छैन।
तपाईँहरूलाई नगर कमिटीले समन्वय गरिसकेपछि नगर कमिटीले गरेको निर्णयलाई केन्द्रमा पठाएर बरु केन्द्रले सदर गर्न सक्ला, त्यो तपाईँहरूको विवाद हो, तपाईँहरूको विवाद को छ भन्ने कुरा होला। भोलिको दिनमा इनकेस त्यहाँनिर ज्यादा से ज्यादा आकाङ्क्षी भयो भने त्यो पनि लोकतान्त्रिक प्रक्रियामा अब चुन्ने पनि होला। त्यस्तो पनि नभए खण्डमा अन्ततोगत्वा चाहिँ फेरि हस्तक्षेप गर्नुपर्ने अवस्था आउला, त्यो भनेको अन्तिम अवस्थाको कुरोहरू होला नि त। यहाँ त सुरुवातीदेखि नै अलिकति गरिदिनु
होइन, त्यो होइन, अहिले पनि हामीले के अरे अध्यक्षज्यूले भन्नुभएको छ त, मिलेर आउनुहोस् भन्नुभएको छ त। नमिलेपछि त अनि त्यहाँदेखि केन्द्रले भन्नु परेन कि पर्यो?
अलिकति हतारो भएको जस्तो लाग्यो क्या हामीलाई पनि।
होइन, हतारो होइन, होइन, अगाडि तयारी हो।
एक वर्ष पछाडि के यो 1-2 महिनाभित्रमा त्यो उपचुनाव हुँदैछ के छ?
हजुर,
1-2 महिनाभित्र के उपचुनाव हुँदैछ? उपचुनाव पनि त गर्नुपर्ने हो।
छैन, होइन, त्यस्तो चुनाव के उपचुनाव छैन। तर यो कस्तो भन्नुहुन्छ भनेदेखि अगाडि काम गर्नलाई एउटा हौसला दिएको, किनभने को को आकाङ्क्षी हुनुहुँदो रहेछ, कसले इच्छा राखेको छ, मिल्दै जानुहोस् है, पछि तपाईँहरूलाई अप्ठ्यारो पर्छ भनेर एउटा सानो सङ्केत मात्रै हो। अहिले टिकट पाइगएको छैन नि त, त्यो त अब के भने राखेर।
केही दिन अगाडि मात्र सांसद पनि हुनुहुन्छ, अध्यक्ष पनि हुनुहुन्छ, उहाँले चाहिँ वडा नम्बर 4 को वडा अध्यक्ष फल्ना भनेर तोकिदिनु भयो क्या।
हजुर,
त्यसले गर्दाखेरि अलिकति त्यहाँ हस्तक्षेपकारी भयो कि मैले पनि अब यो विषयमा चाहिँ लेखेको छु सामाजिक सञ्जालमा होइन। अब उहाँले गोजीबाट मात्र हाल्दै जाने हो भने चाहिँ हर्कपात भनेकै के गोजीबाट अध्यक्ष, मेयर, उपमेयर, प्रदेश सांसद वितरण गर्ने, त्यही हो हर्कपात भनेको त्यही हो।
होइन, उहाँ चाहिँ हर्कबादको हाम्रो अध्यक्षज्यू चाहिँ दार्शनिक, अनि तपाईँको होइन जन्मदाता, अनि उहाँले चाहिँ के तपाईँको यो पार्टीलाई सिद्ध्याउनुहुन्छ त?
दार्शनिक चाहिँ गोजीबाट बाँड्दै हिँड्ने। त्यो त अनि
अनि उहाँले त अनि एउटा भिजन राखेर, दृष्टिकोण राखेर को मान्छे योग्य छ अनि आफ्नै पार्टीले आफै खोलेर सिद्ध्याउने त होइन होला नि।
त्यो जस्तै वडा नम्बर
उहाँले गरेको कुरा चाहिँ नराम्रो भनेर विरोध गरिदिनु भएन।
नराम्रो त भन्ने कुरै हुँदैन। जस्तै अब चन्द्रमामा पनि एउटा दाग हुन्छ भन्छ नि, चन्द्रमामा पनि दाग हुन्छ भन्छ नि।
अनि हार्ने मान्छेलाई उहाँले हार्ने मान्छेलाई ल्याउनुहुन्छ त उहाँले?
यो वडा नम्बर 4 देखि नै अलिकति ट्रेन्ड आयो क्या।
होइन, त्यो विरोधको लागि होइन, पत्रकारज्यूहरूले नै यो विरोधको लागि विरोध गर्नुभएको हो।
यो एकदम होइन, हामी पनि समर्थक हो राम्रो कामको, नराम्रो कामको हामी पनि अब होइन सुधार होस् भनेर चाहिँ प्रश्न गर्छौँ। यो लोकतान्त्रिक पार्टीमा मैले अघि पनि फेरि दोहोऱ्याएँ तपाईँहरूलाई, वडा कमिटी बनिसक्दाखेरिको अवस्थामा उहाँले चाहिँ स्ट्याटसमा वडा नम्बर 4 को वडा अध्यक्ष फल्ना, अब फेरि आज पनि यहाँनिर अब मेयरको लागि नगर कमिटीलाई बाइपास गरिएको जस्तो देखेको थियो।
होइन, मैले भनिसकेँ यहाँलाई लोकतान्त्रिक पार्टी होइन होइन होइन, म भन्दैछु यहाँलाई हाम्रो सिद्धान्त अनि के अरे माओवादीको चाहिँ माथि आडो सिरानमा अध्यक्ष अनि सचिव हुँदै अनि प्रदेश अनि तल वार्ड अनि जिल्ला टोल हुँदै झरेको त छैन नि हाम्रो। अब कम्युनिस्ट सिद्धान्तमा मार्क्सवादमा माथिदेखि गठन गर्दै गर्दै तल आउँछ, हाम्रो त तलबाट उँभो जाने हो नि त। त्यसले गर्दाखेरि यो सिद्धान्त तपाईँको हामी चाहिँ सही कामको लागि चाहिँ उहाँलाई नेतृत्वलाई चाहिँ हामी खुल्ला छोडिदिन्छौँ क्या। असही गर्नुभयो भने हामीले भन्ने कुरा आउँछ त्यतिखेर।
तात्विक भिन्नता त आएको देखिएन नि।
त्यसले गर्दाखेरि हामी चाहिँ त्यस्तो विरोधको लागि विरोध गर्दैनौँ क्या। प्रजातन्त्रको नाममा हामी आफ्नै पार्टीलाई धुजा पार्ने, आफ्नै नेतृत्वलाई सिद्ध्याउने खालको यो सिद्धान्त होइन, फरक हो यो। त्यसले गर्दा यो बुझिदिनुहोस्। त्यसले गर्दा उहाँले त्यस्तो गर्नुहुन्न अनि उहाँको विरुद्धमा हामी छैनौँ पनि, लाग्नु पनि हुँदैन। यो भर्खर जन्मेको पार्टी हो, यसलाई हामीले खुल्ला छोडिदिन्छौँ भन्ने हाम्रो सिद्धान्त छ।
जस्तै यही विषयमा अलिकति सन्दर्भलाई नै गर्दाखेरि व्याख्या गर्दाखेरि कसरी गर्न सकियो भने, जस्तै तपाईँको केन्द्रीय अध्यक्ष जो हुनुहुन्छ उहाँले चाहिँ धरान उपमहानगरपालिकाको प्रत्याशी अथवा आकाङ्क्षी मेयर लाई चुनिरहँदाखेरि उहाँले चाहिँ जुन सम्बन्धित नगर कमिटीलाई चाहिँ पत्राचार गरेर तपाईँहरूको मातहतमा को को हुनुहुन्छ त आकाङ्क्षीहरू सिफारिस गर्नुहोस् भन्दाखेरि के हुन्थ्यो भन्ने कुरा आयो नि त।
हजुर, होइन, यो चाहिँ यस्तो हो हाम्रो। अब मैले भने नि, अब पत्रचार गर्नु भन्दाखेरि मुखैले भन्नु राम्रो नि त। मुखैले भनिसकेपछि त्यो पत्रचार भन्ने एउटा टाढोमा एउटा भन्ने हो, मुखले भनेपछि त्यो राम्रो हो, किनभने नजिकमा छौँ होइन, टाढो भए पत्रचार गर्ने हो। अब नजिकमा त अब मुखैले भन्दा झन् राम्रो। त्यसले गर्दा यो एउटा पद्धतिको कुरा, विधिको कुरा गर्दाखेरि मौखिकलाई पनि मानिन्छ, अब भोइस रेकर्डहरू हुन्छ, हरेक हुन्छ होइन, फेसबुकलाई पनि मानिन्छ। त्यसले गर्दाखेरि यो यसमा पनि प्रुफ छ, त्यसलाई ठुलो कुरा नलिउँ।
अब यो कहिले टुङ्गिन्छ? यो 5जना आकाङ्क्षी छ, 5जना आकाङ्क्षी मध्येबाट एकजना चाहिँ बाहिरिएको भन्ने कुरो पनि आयो। अब 4जना मध्येमा
होइन, यो ढिलो टुङ्गिन्छ, किनभनेदेखि यो अहिले हामी हतार गर्दैनौँ, किनभनेदेखि अरू प्रतिपक्षले
भनेपछि त यसो चलाएर राख्यो, यसो चलाएर राख्यो, समुद्रमा ढुङ्गा यसरी फाल्यो, त्यहाँनिर वेभ आउँछ, तरङ्ग हुन्छ, अनि तरङ्गले चाहिँ अलिकति फेरि तपाईँले भने जस्तै प्रेरणाको स्रोत दिइरहने मात्र हो।
त्यही हो। होइन, यस्तो हुन्छ नि त, अरू प्रतिपक्षीहरूले कस्ता उम्मेदवार उठाउँछन् हेर्नुहोस्, त्यसले गर्दाखेरि त्यो पनि हेर्नु छ होइन। अब हाम्रो चाहिँ एउटा त्यही हो, तरङ्ग हो, एउटा काम गर्ने एउटा जागरुक बनाउने मात्रै हो। अहिले हामीले अब हाम्रो अहिले उतारिहाल्यौँ भने, उम्मेदवार उतारिहाल्यौँ भने उनीहरूले षड्यन्त्र गर्नु सक्छ, त्यसले गर्दा हाम्रो त्यो होइन त्यस्तो अहिले फिक्स हुँदैन।
भनेपछि यसरी बुझ्न सकियो, अहिले जुन 5जना आकाङ्क्षी हुनुहुन्छ, 5जना मध्ये जो कोहीलाई राख्ने गौण विषय रह्यो, तर चुनावको नोमिनेसनको अगाडि यी 5जनाबाट जुन प्रतिपक्षले जो उठायो त्यसको अगेन्स्टमा कसलाई उठाउँदा उपयुक्त हुन्छ भन्ने हिसाबको चाहिँ रणनीति हो कि?
अहिले हामी भनौँ न, अहिले हामीले निर्णय गरे पनि गर्दैनौँ सकभर होइन, अहिले नै हतार गर्नुहुन्न हाम्रो अध्यक्षज्यूले, अब गरे पनि हामी बाहिर ल्याउँदैनौँ, किनभनेदेखि त्यो अब त्योभित्र विभिन्न षड्यन्त्र हुन्छ। अहिले नै त हामी फ्ल्यास गर्ने कुरै हुँदैन। त्यो एउटा हाम्रो के भने हाम्रो उम्मेदवारहरू चाहिँ यस्तो यस्तो हुनुहुन्छ, आकाङ्क्षी हुनु पनि ठुलो हो नि त, त्यसले गर्दा उहाँ चाहिँ मेयरको लागि योग्य मान्छेहरू हो भनेर हामीले त्यो सुमन अध्यक्षज्यूले राख्नुपर्छ संवादको लागि।
ल अशोकजी, हामी धेरै कुरा गर्न चाहन्थ्यौँ, फेरि पनि तपाईँलाई आगामी दिनहरूमा सुकुम्बासीको कुरादेखि लिएर शिक्षा यति बेला देशभरिमा शैक्षिक सत्र सुरु भइसकेको अवस्था, ती कुरोहरूलाई पनि हामी जोड्छौँ।
हजुर,
आजलाई भने हामी यतिमै थाती राखेर आगामी दिनमा फेरि पनि तपाईँलाई निरन्तर रूपमा विविध विषयहरू लिएर जोड्नेछौँ। आजलाई भने बिदा चाहन्छु।
हवस्, धन्यवाद पत्रकारज्यूहरूलाई।
हुन्छ, हस् हजुर,
अबको लागि अब अरू यसलाई सेयर लाइक गरिदिनुहोस्, अलिक परस कुराहरू पुऱ्याइदिनुहोस् भन्दै म बिदा हुन्छु।
हुन्छ, हस् हस्।
नमस्कार, अशोक अविरल।